Sponsored by
Prabhu Bank, a reason for your success.
जयन्ती सत्याल, प्रमुख, राष्ट्रिय परीक्षा बोर्ड, बागमती प्रदेश। पछिल्लो समय महिलाहरू आफ्नो फरक क्षमतालाई देखाउँदै राष्ट्र र समाज साथै परिवारका जिम्मेवारी वहन गर्दै निरन्तर अघि बढिरहेका छन्। हो, यसैभित्र पर्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डकी प्रमुख जयन्ती सत्याल। उहाँ सानै उमेरदेखि अध्ययनमा भने निकै जिज्ञासु हुनुहुन्थ्यो। साथै सत्यालको बाल्य जीवन भने निकै सङ्घर्षपूर्णै थियो। स्कुले जीवनमा समेत सबैको प्रिय पात्र हुनुहुन्थ्यो। परिवारमा एउटा असल र मेहनती छोरीको रूपमा सबैको आस लाग्दो पात्र समेत हुनुहुन्थ्यो। उहाँ सानैबाट देश र राष्ट्रका लागि केही राम्रो कार्य गर्नुपर्छ भन्ने दृढ सङ्कल्प राख्नुहुन्थ्यो। आफ्नो भिन्न भिन्न सपनाका कारण निरन्तर योजनाबद्ध रूपमा अघि बढिरहनुभयो। राष्ट्रप्रेमी भएका कारण अघि बढ्दै जाँदा समयले भने फरक मोड लिन पुग्यो। 2053 सालमा विवाह गर्नुभयो र सोही समयबाट फरक योजनाका साथ शिक्षा क्षेत्रमा प्रवेश गर्नुभयो। उहाँ 2053 सालबाटै शिक्षाका फरक फरक गतिविधिलाई निहाल्दै अघि बढिरहनुभयो। उहाँ राष्ट्रिय परीक्षा बोर्ड बागमती प्रदेशको प्रमुखको रूपमा रही शिक्षामा भए गरेका असहजतालाई निहाल्दै सहजीकरण गर्ने प्रयास गरिरहनु भएको छ। यता उहाँ एक साहित्य प्रेमी समेत हुनुहुन्छ। समाजमा आफ्नो छुट्टै पहिचान बनाउँदै विभिन्न कविता साथै बाल साहित्यमा निरन्तर कलम चलाइरहनु भएको छ। विशेष गरी उहाँले नेपाली समाजमा भएका विकृति, असमानता लगायत विभिन्न विषयमा साहित्य मार्फत प्रस्तुत गर्नुभएको छ। साथै आगामी दिनमा अझ क्रियाशील भएर अघि बढ्ने उहाँ बताउनुहुन्छ। सत्यालले भने शिक्षा विषयमा मास्टरसम्मको अध्ययन सकी हालैका दिनमा अनुसन्धान तहमा अध्ययन गरिरहनु भएको छ। उहाँको कार्यक्षमताको सम्मान गर्दै विभिन्न सङ्घ संस्थाले भने सम्मान समेत गरेको छ। उहाँ भन्नुहुन्छ, एक नारी भएर फरक सोच राखी अघि बढे अवश्य पनि आकाशलाई छुन सकिन्छ। स्वागत गरौँ आजको नारीमा आफ्नो समाजमा फरक पहिचान बनाउँदै र समाजसेवी भावना राख्दै अघि बढ्नु भएको राष्ट्रिय परीक्षा बोर्ड बागमती प्रदेशकी प्रमुख जयन्ती सत्यालज्यूलाई।
नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
हस्, धन्यवाद बोलाउनु भएकोमा।
मैले चिनाइसकेको छु हजुर को हुनुहुन्छ भनेर। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले कार्यालयको काममै व्यस्त र लेखन पढाउनमा भन्नुपर्छ मैले।
हामी अब कार्यक्रमको शुभारम्भमा छौँ होइन, हामी विषयवस्तुतर्फ जान्छौँ। सुरुवातमा कुराकानी गरिरहँदाखेरि चाहिँ हजुरको बाल्यकालतर्फ लागौँ न, कहाँ जन्म भयो, कस्तो रह्यो बाल्यकाल होइन, सपना के थियो?
बाल्यकाल मेरो, म चाहिँ सिन्धुलीमा जन्मेको रे। जन्म चाहिँ मेरो बुवा आमा जागिरी र अब सिन्धुलीमा जन्मे। सङ्खुवासभाको हेदाङ्ना भन्ने ठाउँमा धेरै लामो साल बाल्यकाल चाहिँ त्यो दुर्गम भेगमा मैले बिताएको। बुवा आयुर्वेद हस्पिटलमा हुनुहुन्थ्यो र आमा शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो। हामीले त्यहाँको दुर्गम भेगमा बाल्यकालमा त्यहाँका राई समुदाय थियो, त्यहाँका बच्चा बच्चीहरूसँगै हुर्क्यौँ। सपना भनेको मलाई त्यो दुर्गम ठाउँमा अरू त हामी हुर्किँदाखेरिको अरू पहुँच हुँदैन थियो। पत्र पत्रिकाको पहुँच चाहिँ कस्तो हिसाबले थियो भने बुवा जागिरे भएको हुनाले बुवाको कार्यालयमा गोर्खापत्र जान्थ्यो, गोर्खापत्र पढ्थ्यौँ। पढ्दा पढ्दै हामीले साहित्यतिर रुचि र साहित्य सेवा गर्छु, कथा कविता लेख्छु भन्ने थियो। पढ्ने त आफ्नो छँदैछ, त्यही हिसाबले अगाडि बढ्दै जाँदाखेरि पछिल्लो चरणमा लेखनमा पनि कलम समाएँ। अरू साधारण बच्चा बच्चीको जस्तै मेरो पनि सपना, अब त्यतिखेर ठुलो सपना भन्ने त हुँदैन बालबालिकाको, स्वच्छन्द किसिमले स्वतन्त्र किसिमले हामी हुर्किएका थियौँ। मेरो भाइ पनि सँगसँगै थिए, भाइ र म थियौँ। मभन्दा पछि चाहिँ त्यसपछि हाम्रो अलिकति अन्तर्ग्यापमा बहिनीहरू छन्, त्यसरी हुर्काइ भएको।
जस्तै ड्याडी मम्मीको चाहिँ के थियो सपना, हजुरलाई के बनाउने सपना थियो?
अब ठ्याक्कै त्यस्तो सोधिनँ, उहाँहरूको मलाई लाग्छ पढुन्, राम्रो असल नागरिक बनुन् होइन, नैतिकताका कुरा सिकाउनुपर्छ, आदर्शका कुरा सिकाउनुपर्छ, आफ्नो कर्तव्य पथमा हिँड्न सक्ने हुन्, अहिलेको बाल्यकालमा पढुन्, लेखन पढाइमै लागुन् भन्ने नै थियो बुवा आमाको। त्यो दुर्गम ठाउँमा म अलिकति भन्छु, बुवाको कार्यालय र हामी विद्यालय जाने चाहिँ 1 घन्टा लाग्थ्यो हामीलाई हिँडेर जान। पहाडको बाटो थियो, हामी सधैँ जान सक्दैनथ्यौँ। सानो एक क्लास त्यही नै पढ्नु पर्दाखेरि हिँड्न नसक्ने अवस्थामा नि हामीलाई चाहिँ कोठामै क्वार्टरमै राखेर बुवा आमाले नै पढाउनु भएको। अनि कहिलेकाहीँ विद्यालय जान्थ्यौँ, अलि ठुलो हुँदै जाँदाखेरि विद्यालय गयौँ र उहाँहरूलाई पढ्न सिकाउने नै थियो होला। राम्रो आफ्नो हामीले जसरी अहिले सपना देख्छौँ आफ्ना छोराछोरीहरूमा त्यस्तै नै थियो होला। राम्रो बनुन्, आफ्ना छोराछोरी असल बनुन्, त्यही नै हुन्छ हरेक अभिभावकको।
अब हजुरलाई साहित्यतिर आउन चाहिँ केले प्रेरित गर्यो?
मैले अघि पनि भने नि, पत्रपत्रिकाहरू पढ्दै पहिला त्यहाँ गोरखापत्रमा शनिबारीय परिशिष्टाङ्क भन्ने हुन्थ्यो, त्यसमा चाहिँ कथा कविताहरू हुन्थे। अनि बुवा स्वास्थ्य सेवामा भएको हुनाले परिवार नियोजन पत्रिका जान्थ्यो। त्यो नियोजन पत्रिकामा चाहिँ नियोजन पत्रिकामा कथा कविताहरू हुन्थे कि त्यो पारिवारिक सम्बन्धमा कसरी जनसङ्ख्या चाहिँ बढाउनु हुँदैन होइन, परिवार कति कति चाहिन्छ भन्ने त्यो बेलाको म बाल्यकाल हुर्किँदा त्यो नियोजन पत्रिका पढ्दाखेरि पनि कथा कविता लेख्नुपर्छ, गर्नुपर्छ भन्ने लाग्यो। अनि आफ्नै कोर्स बुकहरूमा विभिन्न लेखकहरूले लेखेको होइन, विभिन्न कविहरू पुराना शिरोमणिदेखि लिएर लक्ष्मीप्रसाद देवकोटाका होइन, माधव घिमिरेका हामीले रचनाहरू पढ्दै हुर्किँदाखेरि म बन्नुपर्छ भन्ने चाहिँ थियो। र परिवेश त्यो सँगसँगै हामी एकदमै प्राकृतिक रूपले चाहिँ धनी देशमा हेदाङ्ना भन्ने ठाउँ चाहिँ मकालु हिमाल देखिन्थ्यो, बिहानै उठ्ने बित्तिकै मकालु हिमाल देखिन्थ्यो, झरनाहरू देखिन्थे। त्यहाँकाले पनि प्रकृतिप्रति त्यो किताबमा लेखेका र अनि त्यो प्रकृतिलाई आबद्ध गरेर 2-3 क्लास हुँदैदेखि चाहिँ हामीले कविताहरू, मैले कविताहरू लेख्न थालेकी थिएँ र ती पछि मेटिएर गए होइन। पछि प्रकाशित भने चाहिँ माध्यमिक स्कुल पढ्दाखेरिका प्रकाशित भएका कविताहरू चाहिँ छन् त्यसपछि।
अब हजुरले कलम चलाइरहँदाखेरि चाहिँ विशेष गरी कस्ता विषयवस्तुलाई चाहिँ समावेश गर्नुभयो?
मैले मेरो हुर्काइ नै त्यो दुर्गम ठाउँमा भएको हो, मैले गरिबी देखेको छु। म एउटा जागिरे बुवा आमाको होइन, कर्मशील त्यो दुर्गममा चाहिँ बुवा आमाहरू गएर दुर्गममा दुर्गमभन्दा अलिकति बढी हुन्छ अनि छोराछोरीलाई धेरै ठाउँमा लगेर सरुवा गरिरहनुभन्दा त्यो दुर्गममा अरू मान्छेहरू जाँदैनन्, दुर्गममै जान्छन् भनेर बुवा आमा जानुभएको रहेछ। हामीले बुझ्दाखेरि लामो समय दुर्गममै बस्नुभयो, हाम्रो हुर्काइ पनि त्यहीँ भयो। र मैले आफैले बुवा आमाले हामीलाई त्यहाँ भात खानको लागि अन्न उब्जाउ पनि थिएन त्यो ठाउँमा, धान पनि हुँदैन थियो, सदरमुकाम खाँदबारीबाट लिएर जानुहुन्थ्यो किनेर, अनि खाद्यबाट लगेका कुराहरू। र त्यहाँको परिवेश कस्तो भयो भने राई बस्ती, अनि त्यहाँ चाहिँ जनचेतनाको अभाव, शिक्षाको अभाव र मङ्सिरमा केही धानहरू किन्नुहुन्थ्यो उनीहरूले उब्जाउ गरेको। तर त्यो बस्ती चाहिँ कस्तो भने राई परिवेशमा उहाँहरूको मङ्सिरमा धान उत्पादन गर्नुहुन्छ, पुस माघ नहुँदै उहाँहरू जाँड खाएर धानको जाँडे खाएर सिद्ध्याउने, अनि फागुन पछि चाहिँ त्यहाँ अनिकाल लाग्न थाल्थ्यो। त्यस्तो ठाउँमा देख्दा उहाँहरू त्यो सिस्नो खरियामा चाहिँ जाने, सिस्नो फाड्ने होइन, खोरिया फाँटेर कोदोहरू लगाउने, त्यो अभाव, एक छाक खान पनि अभाव देखेँ। तर मैले आफैले त भोग्नु परेन, किनभने म एउटा चाहिँ जागिरे बुवा आमाको भएर मैले दुई पेट भात त खान पाएँ। त्यतिखेरको गरिबी, मेरा साथीहरू त एकदम गरिब थिए, ढुगा लाउन पाउँदैन, त्यो गरिबीले पनि तान्यो। अनि बुझ्दै गएपछि यो वर्गीय असमानताका कुरा, लैङ्गिक विभेदका कुराहरू होइन, महिला पुरुषमा हुने विभेदका कुराहरू, मेरो भनेको बालबालिका, गरिबी र नारी, यो समाजकै कुराहरूले चाहिँ बढी समेट्छन् भन्नुपर्छ।
अब हजुरले भन्नुभयो साहित्य क्षेत्रमा विभिन्न देखेका समस्याहरूलाई लेखेँ भनेर होइन। अब आफूले त्यो कलम चलाइरहँदाखेरि चाहिँ त्यो आफूमा जागेका कुराहरू लेखिरहँदाखेरि चाहिँ अब त्यो कुराहरू त बाहिर प्रकाशित भएपछि अरूले पनि पढ्छ नि त होइन। हजुरमा आफूमा चाहिँ कतिको सन्तुष्ट मिल्ने रहेछ?
आफूले लेखेका कुराहरू वास्तवमा लेख्ने मात्रै होइन, रूपान्तरण हुनुपर्छ भन्ने लाग्छ होइन। अहिलेको त पत्र पत्रिकाहरूमा पनि जान्छन्, कतिको मैले गरिबीको लागि लेख्छु, तर मैले त्यही गरिबीको लागि लेखेको अरू आम पाठकले मात्रै पढेको छ कि त्यो गरिबी भेगमै चाहिँ कसरी सुधार गर्ने, के गर्ने होइन, सृजनाका सिपका कुराहरू त्यहाँ पुगेको छ कि छैन भन्ने चाहिँ एउटा पाटो हो। तर विगतको तुलनामा अहिले केही न केही फरक चाहिँ छ, धेरै पहुँच भएको छ, विभिन्न संस्थाहरू छन् होइन, अहिले समाज सुधारका लागि पनि गरिराख्नु भएको छ, जागरणकै अभियानहरू पनि जातीयता जागरणका कुरा होइन, महिला अभियानका आन्दोलनका कुराहरूमा धेरै हदसम्म केही न केही त सन्तुष्ट नै छु भन्नुपर्छ होइन, तर पूर्ण रूपमा अझै पनि सन्तुष्ट भइसकेकी छुइनँ। र मलाई लेखनी सँगसँगै लेख्ने मान्छेको व्यवहार पनि रूपान्तरण हुनुपर्छ र अरूलाई पनि रूपान्तरण गर्नुपर्छ भन्ने कुरो हो। त्यो एकातिर रूपान्तरण भइरहे जस्तो पनि लाग्छ, कहिलेकाहीँ हामी कन्फ्युज पनि हुन्छौँ। र अर्कोतिर चाहिँ अझै हामी हाम्रा साहित्यमा लागिरहँदा हाम्रा संस्कृति, हाम्रो समाजलाई नचिनिकन कतै भौतारिराखेकै पो छौँ कि बौद्धिक समुदाय नै हामीले नै जति रूपान्तरण हुनु त्यो देखाउन सकिराखेको पो छैनौँ कि भनेर त्यो कमी भएको महसुस पनि हुन्छ।
अझै प्रयास गरिरहनु भएको छ।
हजुर हजुर।
अब हजुर शिक्षण पेसामा पनि हुनुहुन्छ होइन?
शिक्षण भन्दा नि राष्ट्रिय परीक्षा बोर्डमा, हजुर हजुर, त्योसँगै सम्बन्धित भन्नु पर्यो, विद्यार्थी शिक्षक।
राष्ट्रिय परीक्षा बोर्डमा प्रमुखको नेतृत्व गरिरहनु भएको छ
हजुर,
विद्यार्थी समग्र। अब हालसम्म आइरहँदाखेरि चाहिँ नेपालको शिक्षा क्षेत्रको अवस्था कस्तो पाउनु भएको छ?
त्यो पनि जस्तो हिजो विगतलाई पनि तुलना गर्नुपर्छ, अहिलेकै धरातलमा मात्रै बसेर हुँदैन होइन। मैले भने नि हिजो गाउँमा स्कुल थिएन, मैले भने घरमा मेरो पो अभिभावक हुनुहुन्थ्यो र पढेँ, स्कुल जान पनि गाह्रो थियो भन्नेमा धेरै सुधार भएको मान्नुपर्छ त्यो परिवेशलाई तुलना गर्दै गर्दाखेरि होइन। तर अपेक्षाकृत रूपमा हामी चाहिँ धेरै अगाडि, अब अहिले त ग्लोबल भिलेज भएको छ, विश्व नै एकै ठाउँमा भएको अवस्था छ। विश्वलाई हेरिरहँदा जति फड्को मार्नु पर्थ्यो शिक्षामा, समस्या पनि छन्, चुनौती पनि थपेका छन्, फड्को मार्न चाहिँ सकेका छैनौँ। अझै हामीले दिने शिक्षाहरू, हामीले बनाउने पाठ्यक्रमहरू, हामीले गर्ने परीक्षा प्रणालीहरू विद्यालयकै पहुँचबाट पनि अझै टाढा विद्यार्थीहरू छन् भनेर त सुनिराखेकै छौँ नि त। त्यो लामो समय व्यतीत गर्दै जाँदा पनि हिजोको तुलनामा सुधार हुँदै गए पनि पूर्ण रूपमा अपेक्षाकृत सुधार चाहिँ भइसकेको छैन भनेर मान्नै पर्छ हामीले।
जस्तै अब हामी शिक्षाको कुरा गरिरहँदाखेरि चाहिँ पाठ्यक्रममा चाहिँ अलिकति पहिलाकै परम्परागत हिसाबमा लेखिएको पाइन्छ, तर शिक्षकले चाहिँ नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ होइन?
हजुर,
किन यो कार्यान्वयन हुन चाहिँ सकेन?
यस्तो छ, पाठ्यक्रमको कुरो भन्नुपर्दा पनि हिजोकै परम्परागतै मात्रै छन् पनि भन्दिनँ म, किनभने पाठ्यक्रम विकास केन्द्रकै सँगै पनि छु म, परीक्षासँग आबद्ध भए पनि पाठ्यक्रम पनि सँगसँगै भएको हुनाले पाठ्यक्रम पनि वैज्ञानिक किसिमले र अहिले विश्व परिषद समाज सुधारक किसिमले अध्ययन गरेर लेखिनुपर्छ भनेर लेखिएका छन्। मैले भने नि अघि अपेक्षाकृत भने जस्तो, र कार्यान्वयन तहमा जाँदाखेरि कहिलेकाहीँ बनेका पाठ्यक्रमहरू कार्यान्वयन तहमा जाँदाखेरि पूर्ण रूपमा कार्यान्वयन भएनन् कि नीति एक किसिमले बन्छ होइन, तर त्यसलाई कार्यान्वयन गर्ने निकाय भनेको त विद्यालय, अभिभावक, विद्यार्थी होइन हो नि। जुन समाज चाहिँ एकदमै बौद्धिक समाज छ, सचेत समाज छ, त्यो समाजमा कस्ता बालबालिकाहरू छन्, कस्ता अभिभावक छन्, अनि पाठ्यक्रमलाई डेलिभर गर्ने शिक्षकहरूको स्तर कस्तो छ, त्यसले प्रभाव पार्छ। शिक्षकले मात्रै पनि होइन, समाज पनि उत्तिकै, समाज, विद्यार्थी, अभिभावक र शिक्षकको सम्बन्धले मात्रै अगाडि बढ्छ। हिजोभन्दा धेरै परिमार्जन चाहिँ भएको छन्। अझै पनि हामीले जस्तो श्रममा, सिपमा जोड्न सकेका छैनौँ। पाठ्यक्रममा कुराहरू त छन्, तर साँच्चीकै हामीले दिइरहेका पाठ्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा हामीले विद्यार्थीहरूको परीक्षा लिँदै गर्दाखेरि, उपलब्धि मापन गर्दाखेरि ती विद्यार्थीहरूले चाहिँ श्रम बजारमा उच्च शिक्षा हासिल गर्ने क्रममा आबद्ध हुँदाखेरि हामीले आशा गरे अनुसारले पूर्ण रूपमा चाहिँ कार्यान्वयन भएको छ त भनेर हेर्नुपर्ने हुन्छ कि अझै पनि बेरोजगारीका समस्या छन् होइन, शिक्षा चाहिँ उचित किसिमले शिक्षा पाएनन्, अहिलेको आवश्यकता चाहिँ मापन गर्न सकेन भन्ने त गुनासो सुनेका छौँ नि त।
अब हजुर यस राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ कस्तो खालको उद्देश्य लिएर प्रवेश गर्नुभयो?
पहिला मैले प्रवेश गर्ने बेलामा त प्रवीणता प्रमाणपत्र तह, मैले अलिकति ब्याकग्राउन्ड पनि भने राष्ट्रिय परीक्षा बोर्डको प्रवीणता प्रमाणपत्र तह थियो।
हुन्छ।
जागिर खाने सिलसिलामा मैले यहीँ खान्छु भन्ने थिएन, जागिर खानुपर्छ, पढ्नुपर्छ, जागिर खानुपर्छ भन्दा मैले शिक्षणमा पनि, निजामती सेवामा सबैतिर जहाँ जहाँ खुल्छन् त्यहाँ त्यहाँ जाँच दिएँ। लोकसेवा पढ्नुपर्छ भन्ने नै थियो हाम्रो मध्यम स्तरीयको, जागिर खाने नै हुन्छ होइन। नाम निकाल्दै जाँदा विभिन्न ठाउँमा नाम पनि निक्ले, कुनैमा लिखितमा भयो, कुनैमा के भएन। फर्स्टमा राष्ट्रिय परीक्षा बोर्डमा नै नाम निस्कियो। त्यसमा अब यहाँ यो गर्छु भन्ने पनि म पूर्ण रूपमा थाहा पनि थिएन मलाई। प्रवीणता प्रमाणपत्र तह चाहिँ फेज आउट हुँदैछ, अब +2 चाहिँ भर्खर 10 जोड 2 भनेर विद्यालयहरू खुलेका छन्, त्यसको परीक्षा लिने हो भन्ने हिसाबले मैले जाँच दिएको। परीक्षा दिँदाखेरि त्यो अफिसमा जाँच दिँदैछु भन्ने हिसाबले आएको हो।
कति समय भयो?
अहिले त म 53 सालदेखि निरन्तर छु।
अब हालसम्म आइरहँदाखेरि चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ के कस्ता चुनौतीहरू देखिरहेका छन्?
हिजोको सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्ड पहिला तत्कालीन त्यतिखेर चाहिँ उच्च माध्यमिक शिक्षा परिषद भन्ने थियो।
थियो, हजुर।
हैन, 11-12 लाई एफिलिएसन दिने, गाउँ गाउँमा चाहिँ के थियो त भन्दा यो राष्ट्रिय नीति अन्तर्गत विद्यालय खोल्नुपर्छ गाउँ गाउँमा र छोरी चेली बुहारीहरूले पढ्ने स्कुलहरू छैनन्, हैन, उनीहरूलाई टाढा क्याम्पसमा पठाउन पनि गाह्रो छ। प्रवीणता प्रमाणपत्र त हो भने त क्याम्पसमा हो पढाइ हुने, क्याम्पसहरू खुल्दैन र गाउँ गाउँमा विद्यालय खोल्नुपर्छ, 10 र 11-12 खोल्नुपर्छ भन्ने अभियानका साथ राष्ट्रिय नीति अनुसार उच्च माध्यमिक शिक्षा परिषद हुँदाखेरि एफिलिएसन विद्यालयलाई दिएर पढेको पनि हो। विद्यार्थीहरू आए पनि वास्तवमा छात्राहरू चेलीहरूले बुहारीहरूलाई पनि पढाउनु पर्छ भन्ने परिवेश, बुहारीलाई टाढा पठाउनु भन्दा त गाउँकै विद्यालयमा पढाउन सजिलो भनेर धेरै छात्राहरूको उपस्थिति पनि भयो, हैन। र अहिले पछिल्लो चरणमा शिक्षा ऐनको 8औं संशोधन पश्चात चाहिँ त्यो विद्यालय एफिलिएसन अब अहिले स्थानीय तहका कुराहरू छन्, विभिन्न निकायहरूले गर्ने भनेअनुसार राष्ट्रिय परीक्षा बोर्डले परीक्षा मात्र लिने। त्यतिखेर चाहिँ विद्यालय खोल्न पनि, हैन, पाठ्यक्रम पनि बनाउने र परीक्षा पनि लिने गरिन्थ्यो भने राष्ट्रिय परीक्षा बोर्ड भइसकेपछि शिक्षा ऐन 2028 को 9औं संशोधनपछि अहिले परीक्षा लिने कामहरू मात्रै भइरहेछन्। अहिले चुनौतीको कुरो भन्नुभयो, अलिकति चुनौतीहरू त्यही परीक्षा लिने चरणमा मैले भने नि अघि पाठ्यक्रम कार्यान्वयन गर्ने सम्बन्धमा पाठ्यक्रमलाई सही किसिमले परीक्षण भयो कि भएन, विद्यालयमा पठन पाठन भयो कि भएन, विद्यालयहरूले विद्यार्थीको उपलब्धि मापन गर्न चाहिँ राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीको उपलब्धि मापन गर्ने हो।
लेखाइको आधारमा।
लेखाइको आधारमा, हैन। अब हिजो चाहिँ 3 घन्टे परीक्षा मात्रै थियो, 3 घन्टे परीक्षाले मात्रै विद्यार्थीको मूल्याङ्कन मापन हुँदैन भन्ने कुराहरू आयो। अङ्कमा मापन हुन्थ्यो, पछिल्लो चरणमा चाहिँ ग्रेडमा गर्नुपर्छ भन्ने भयो। 3 घन्टा मात्रै होइन, आन्तरिक मूल्याङ्कनलाई पनि जस्तो विद्यालयमा विद्यार्थीको चाहिँ कस्तो छ, उसले देखाउने व्यवहार कस्तो छ, हैन, 3 घन्टाको जाँचले मात्रै मापन गर्दैन भनेर परीक्षा प्रणाली पनि अहिले त परिवर्तन भएको छ थोरै धेरै। आन्तरिक मूल्याङ्कनको 50 पूर्णाङ्क र 25 पूर्णाङ्क चाहिँ आन्तरिक मूल्याङ्कन र 75 मार्क्सको मात्रै यो चाहिँ अन्तिम मूल्याङ्कन हुन्छ। त्यो हुँदाहुँदै पनि अहिले स्तरीकृत परीक्षाका कुराहरू आछन् र साँच्चीकै परीक्षाले विद्यार्थीको शैक्षिक उपलब्धि मात्रै होइन, एउटा विद्यार्थी हामीले बजारमा सुन्छौँ नि, जस्तो यो विषयमा यो ग्रेड ल्यायो रे, हैन, ग्रेडका कुरा, जिपिएका कुरा सुन्दा हामीले मापन गरेका विद्यार्थी साँच्चीकै त्यही हो कि होइन त, चुनौती थपिएछ नि। कसैले 4 जिपिए ल्यायो भनेको साँच्चीकै परीक्षाले लिएको र विद्यार्थी सही हो कि होइन, 3 घन्टा परीक्षाले काहीँ तालमेल मिलेको छैन कि भन्ने कुरा एउटा कुरा छन् भने यो परीक्षा पद्धति नै पनि अहिलेको वैज्ञानिक रूपमा यो मात्रै होइन, यो चरणबाट मात्रै होइन, परम्परागत ढाँचामा मात्रै होइन, केही मैले भने नि, हामीले परीक्षाका सन्दर्भमा सम्बोधन त गर्दै आएछौँ, परिमार्जन पनि गर्दै आएछौँ, तर विश्व परिवेशलाई नै चाहिने किसिमले यही परीक्षा प्रणाली अवलम्बन गरिरहनुपर्छ त। साँच्चीकै निष्पक्ष किसिमले, व्यवस्थित किसिमले, अझै वैज्ञानिक किसिमले परीक्षा प्रणाली गर्नु नै हाम्रो चुनौती रहेको छ भन्ने चाहिँ
अघि भन्नुभयो, विश्व परिवेशको हिसाबमा नेपालको परीक्षा प्रणाली कस्तो छ त?
हामीले होइन, सकिन्छ।
तुलना गर्न सकिन्छ?
जस्तो पाठ्यक्रम बनाउने, परीक्षा प्रणाली अवलम्बन गर्ने, हैन, अब मापन गर्ने प्रक्रियाहरू पनि विश्व परिवेशलाई, स्थानीय परिवेश सँगसँगै विश्व परिवेशलाई नै आधार गरेर गर्ने हो। विश्व परिवेशमा जसरी अगाडि बढिरहेको छ त्यसैलाई समाउने प्रक्रिया अन्तर्गत राष्ट्रिय परीक्षा बोर्डले पनि परीक्षालाई परिमार्जन व्यवस्थित गर्नुपर्छ, हैन। अहिले चाहिँ स्तरीकृत परीक्षाका कुराहरू छन्। स्तरीकृत परीक्षा भनेको कोही विद्यार्थीको, अघि मैले भनेको थिएँ नि, विद्यार्थी हामीले मापन गरिरहँदा 4 जिपिए ल्याएको विद्यार्थी सही हो कि होइन भन्नलाई त हामीले दिने प्रश्नहरू पनि, हामीले सोध्ने प्रश्नहरू पनि व्यवस्थित हुनुपर्छ अनि विद्यार्थीले सही किसिमले चाहिँ परीक्षा दिएको हुनुपर्छ। ती कुराहरू छन्। तपाईँले विश्व परिवेशमा छ कि छैन भने विश्व परिवेशकैलाई आधार मानेर हामीले हेर्ने हो, होइन। तर अझै पनि कस्तो छ भने सैद्धान्तिक ज्ञानलाई भन्दा व्यावहारिक पक्षलाई, प्रयोगात्मक पक्षलाई चाहिँ बढी ध्यान दिनुपर्छ कि भन्ने चाहिँ हामीलाई लागेको छ। विश्व परिवेशलाई अँगाल्ने, त्यहीँ अगाडि बढ्ने क्रममै बढिरहेको चाहिँ हो। हामी एकल भएर मात्रै होइन, हाम्रो मात्रै यसले विश्वलाई नहेरिकन बनेका त छैनन् नि त, पाठ्यक्रम भन्दा परीक्षाहरू समेटिएका छन् नि, तिनका अहिलेका सिद्धान्तहरू, अहिले धारणाहरू सिद्धान्तहरू समेटेका छन्।
जस्तै अब शिक्षाको कुरा गरिरहँदाखेरि अघि भन्नुभयो विद्यार्थीमा सैद्धान्तिक ज्ञान हुन्छ, होइन? उनीहरूसँग विभिन्न सिद्धान्तमा आधारित सैद्धान्तिक ज्ञानहरू भइरहेको हुन्छ, हामीले देख्छौँ पनि, तर व्यवहारमा चाहिँ आएको हामीले पाउँदैनौँ नि त, किन होला?
अब
तर लेखिएको हुन्छ नि त, सिद्धान्तमा त धेरै कुराहरू समेटिएका हुन्छन्, इतिहासदेखिका कुराहरू, समसामयिक विषय जस्तै विश्व परिवेशका कुराहरू पनि समेटिएका हुन्छन्, तर विद्यार्थीमा चाहिँ त्यो ज्ञान भइरहँदा व्यवहारमा चाहिँ आउन सकेका छैन।
मलाई लागेको चाहिँ कस्तो भने, जस्तो अघि भन्नुभयो पाठ्यक्रम ठिक छ कि छैन, पाठ्यक्रम पनि परिमार्जन गरिएको छ होइन, पोलिसीगत रूपमा जति हुनुपर्ने नहोला, अझै परिमार्जन हुँदै जान्छन्। भएकै पाठ्यक्रम पनि सही रूपमा कार्यान्वयन भए कि भएनन्, शिक्षण भए कि भएनन्। अब यहाँ भन्दाखेरि हामीले व्यवहारिक सिद्धान्तका कुरा त बुझे, सिद्धान्तका कुरा पनि पूर्ण रूपमा बुझेका छन् कि छैन एउटा पक्ष होला होइन, तर व्यवहारिक रूपमा देखाउँदा हामीले गर्ने व्यवहारहरू भनेको चाहिँ के रहेछ भने विद्यालयमा शिक्षकले कसरी प्रस्तुत हुनुभएको छ, अभिभावक कस्तो हुनुहुन्छ, उहाँको जनसमुदाय कस्तो छ, विद्यार्थी चाहिँ कस्तो वातावरणमा हुर्किएको छ, यो समाज सबै चाहिँदो रहेछ कि हामीले असल नागरिक बनाउन विद्यालय मात्रै होइन, विद्यार्थी, अभिभावक, समाज सबै नै चाहिन्छ।
त्यो विद्यालयले मात्रै भएन।
अहिले जस्तो बजारमा हामीले हेर्दै जाँदाखेरि आचरणका कुरा, बोली व्यवहारका कुरा, पहिलो मान्छेलाई हेर्ने भनेको त अनुहार, त्यसपछि त उसको त हावभाव व्यवहार नै हो नि। ती व्यवहारहरूमा नि हामीले देखाउन सकेका छौँ त। हामी किन असन्तुष्ट छौँ? हामी अभिभावक भन्नेहरू, जिम्मेवार पदमा रहने व्यक्तिहरू र हुर्किँदै गरेका बालबालिका हामीले त्यो आचरणको कुरो चाहिँ स्खलित भएको हुँदै गएको हो कि जस्तो चाहिँ लाग्छ र दुखित पनि हुन्छु। त्यो गर्नको लागि सबै सचेत हुन जरुरी छ।
तपाईँको बुझाइमा चाहिँ अब जिरो लेभलबाट नै, समुदाय स्तरबाटै, विद्यालय स्तरदेखि लिएर समाजसम्मको कुराहरूमा आफू अलिकति जानियो बुझ्यो भने मात्र र परिवारबाटै अलिकति सिकाइको पनि क्रमलाई जोड दियो भने चाहिँ विद्यार्थीहरू अलिकति ज्ञानबलबाट अगाडि बढ्न सक्छन् भन्ने कुरा हो।
हजुर, एकदमै एकदमै सही हो।
अब अघि पनि हजुरले भन्नुभयो होइन, जुन परीक्षाको कुरा गऱ्यौँ अघि हामीले, अब विद्यार्थीहरू यस्तो भनिरहेको हुन्छन् कि मैले एक्जाममा यति धेरै राम्रो लेखेको थिएँ तर मेरो लेखे जस्तो नम्बर आएन किन भन्ने कुरा आइरहेको हुन्छ क्या।
हजुर,
कसरी लिनुहुन्छ यसलाई एउटा राष्ट्रिय परीक्षा बोर्डको प्रमुखको हिसाबले?
मैले त्यहाँ हेरिरहँदाखेरि सही हो, लाखौँमा केही पर्सेन्ट, 0 पोइन्ट होइन 0.25 त्यस्तो पर्सेन्टहरूमा इरर पनि आएको छ। उत्तर पुस्तिका परीक्षण उसले लेखेको र भएन भनेमा पहिला प्रश्न पनि स्तरीकृत भएको हुनुपर्छ। त्यो प्रश्नमा जवाफ दिँदाखेरि कतिपय विद्यार्थीले आकलनको भरमा भर्या हुन्छन् र साँच्चीकै उत्कृष्ट विद्यार्थीहरूले चाहिँ आफ्नो मूल्याङ्कन आफैले थाहा पनि पाउँछन्। तर केही केही किन भेरिएसन भयो त भन्दा हाम्रो परीक्षा प्रणालीकै कुरो गर्दाखेरि अहिले चाहिँ हामीले सैद्धान्तिक ज्ञानमा प्रश्नहरू सोध्यौँ, परम्परागत ढाँचाका प्रश्नहरू भए र ती कुरो तपाईँले एउटै प्रश्नको उत्तर दिँदा पनि तपाईँले दिएको उत्तर र मेरो उत्तरमा फरक हुन्छ। अनि उत्तर पुस्तिका परीक्षणमा पनि केही भेरिएसन आएको देख्छ, त्यसलाई स्तरीकृत गर्नुपर्छ, अब चाहिँ त्यो हिसाबले हुँदैन भनेर स्ट्यान्डर्डाइज परीक्षा भनेर अहिले राष्ट्रिय परीक्षा बोर्डले विभिन्न टिचरहरू ट्रेनिङदेखि लिएर आइटमहरू भनेको प्रश्नहरू कसरी बनाउने भनेर पनि गरिरहेको छ। विद्यार्थीले मैले लेखे अनुसार आएन भन्नको लागि त्यही सैद्धान्तिक ज्ञानमा बढी भएको भएर त्यस्तो हो। कतिपय चाहिँ फेरि विद्यार्थीले हामी कहाँ आउँछन्, हामीले के पनि गरेका छौँ भने अहिले विद्यार्थीलाई चाहिँ न्याय दिनुपर्छ। फेरि केही लाखौँमा केही इरर छ भने विद्यार्थीले पुनर्योगको लागि निवेदन दिन छ होइन, पुनर्योगपछि रिचेकिङसम्मको उसलाई फेरि विज्ञ राखेर चेक गर्दाखेरि कतिपय विद्यार्थीहरूले चाहिँ परीक्षामा के पनि हुँदो रहेछ भने विभिन्न तहमध्येमा परीक्षामा जाँदाखेरि हामी त परीक्षाको फोबियाबाट खालि परीक्षाको इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मात्रै पढ्ने हाम्रो आदत छ। अनि पढ्दाखेरि परीक्षाको हलमा हामीले उत्तर पुस्तिका देखाउँदाखेरि कोही विद्यार्थी म क्लेम गर्ने भनेर आउँदाखेरि केही न्यून प्रतिशतको परिवर्तन हुन्छ, तर धेरैको आउँदा के भन्नुहुन्छ भने विद्यार्थीहरूलाई उत्तर पुस्तिका देखाएपछि म चाहिँ साँच्चीकै राम्रोसँग उत्तर लेखेँ, यसको एन्सर चाहिँ मैले सही नै लेखेँ भनेर ठानेको छु, तर परीक्षामा हलमा गइसकेपछि मैले बिर्सेर अर्कै लेखेको रहेछु पनि भन्नुहुन्छ कि। ती चाहिँ धेरै त्यो हुनको लागि के त भन्दा परीक्षा प्रणाली र परीक्षाको हाउगुजी, परीक्षामा मात्रै पढ्नुपर्छ, परीक्षामा पास हुनुपर्छ भन्ने कुरालाई नै हटाउन जरुरी छ। पढ्ने भनेको सिक्नको लागि हो।
हो।
परीक्षामा पास मात्र गर्छु।
सिकेपछि त परीक्षामा डराउनै पर्दैन। सिकेको त कति मात्रामा, मात्रात्मक रूपमा कसैको अलिकति बढी होला, कसैको घटी होला, तर जिरो लेभलमा त हुँदैन नि सिकाइ भन्ने कुरो त। सिकेपछि कोही पनि जिरोमा हुँदैन, बढ्छ बढ्छ, अवश्य बढ्छ हैन। मेहनत गर्ने र सुरुदेखि नै कक्षा कोठामा अभ्यास गर्न सिकाउने, अभ्यास गर्ने, विद्यार्थीले पनि अभ्यास गर्ने, अभिभावकले पनि अभ्यास गरिरहेछ कि छैन, सिकिरहेछ कि छैन भनेर गर्ने भने परीक्षा भनेको चाहिँ गौण चिज हो।
अब मैले यो कुरालाई जोडेँ हैन, जस्तै नतिजाको कुरामा, जस्तै म ब्याचलर लेभलमा गएँ है, ब्याचलर लेभलमा चाहिँ अहिले इङ्ग्लिसमा मात्र आइरहेछ नि त क्वेसनहरू।
हजुर।
यो इङ्ग्लिस भन्दा दुईटै नेपाली इङ्ग्लिसै आयो भने चाहिँ अलिकति विद्यार्थीहरूलाई सहज हुन्छ कि हुँदैन, के लाग्छ तपाईँको तर्फबाट?
अब यस्तो छ, त्यो ब्याचलर लेभलको भनेको चाहिँ युनिभर्सिटी लेभलको भयो होइन। अब मैले प्र्याक्टिस थोरै, अब यसमा चाहिँ हरेक आइटम वाइज धेरै डिस्कसन चाहिन्छ कि एउटा मात्रै थोरै हुँदाखेरि जनमानसले कसरी बुझ्नुहुन्छ भन्ने कुरो, फेरि टेक्निकल विषय हो, परीक्षा, शिक्षाका कुरा, करिकुलमका कुरा भनेका टेक्निकल कुरा हुन्। थोरै थोरै बोल्दाखेरि कहिलेकाहीँ सबैले बुझ्न सक्नुहुन्न होइन। प्रश्नपत्र तपाईँले इङ्ग्लिस नेपालीमै दिएदेखि हुन्थ्यो कि भन्ने कुरो हो, पठन पाठन कसरी भएको छ भन्ने कुराहरू हो। र विषयगत रूपमा केही केही अब राष्ट्रिय परीक्षा बोर्डकै प्रश्नहरू पनि केही इङ्ग्लिसमा मात्रै आउने पनि छन्, नेपाली र इङ्ग्लिस उल्था गरिएर आएका पनि छन् र केही कुराहरू अनि केही कुराहरू मैले भन्दैछु, केही कुराहरू जस्तो हामीले प्रश्नपत्रमा कहिलेकाहीँ इरर भयो भने इङ्ग्लिसलाई माध्यम मान्ने पनि भन्छौँ कि विषयगतमा।
गुनासो आइरहेको हुन्छ नि त।
केही कुराहरू विषय कस्तो विषयलाई चाहिँ कसरी दिने भन्ने कुराहरू, केही विषय टेक्निकल वर्डहरू जस्तो इङ्ग्लिसमै छन् नि त विश्व परिवेशका कुराहरू होइन, लेखन कुराहरू, सिद्धान्तका कुराहरू हामीले प्रतिपादन भन्दा पनि अरूले प्रतिपादन गरेका सिद्धान्तहरू हुन् भने त इङ्ग्लिसलाई नै नेपालीकरण गरेर पढेका छौँ। नेपालीकरणमा अशुद्ध हुनसक्छ अनि टेक्निकल वर्डहरूलाई इङ्ग्लिसमै हेर्नुपर्छ भनेर विषयगत रूपले केही नेपालीमा मात्रै लानुपर्छ भनेर विषयगत रूपले हेर्नुपर्छ। युनिभर्सिटी लेभलमा पनि धेरै विषयहरू जस्तो नेपालीको नेपालीमा होला होइन, अरू विषयहरू चाहिँ त्यो टेक्निकल कारणले इङ्ग्लिसमा राखिएको हो जस्तो लाग्छ मलाई होइन।
नेपालीको नेपालीमै आइरहेको हुन्छ,
राष्ट्रिय परीक्षा बोर्डले चाहिँ त्यही नै हो, नेपाली इङ्ग्लिस हुँदा हुँदै पनि केही कुराहरू टेक्निकल कारण विषय सिद्धान्तका कुराहरू भन्दा इङ्ग्लिसलाई मुख्य माध्यम मान्नुपर्छ है।
टेक्निकल समस्याका कारण।
केही वर्ड इरर भयो भने केही विषयहरूमा भनेको छौँ हामीले विषयगत रूपमा, त्यो सबै व्याख्या मैले अहिले भनिनँ होइन। तर पठन पाठन विषयगत रूपमा इङ्ग्लिसमै पढाएर त्यही टेक्निकल वर्डहरू छन् भने त इङ्ग्लिसमै सोधेको हुनुपर्छ भन्ने लाग्छ मलाई युनिभर्सिटीमा।
त्यही त, तर विद्यार्थीको चाहिँ गुनासो आइरहन्छ, मलाई नेपालीमा भएको भए म बुझ्थेँ, इङ्ग्लिसमा क्वेसन आयो मैले केही लेख्न सकिनँ।
त्यो चाहिँ यसो हो, हेर्नुहोस् फेरि मलाई लागेको चाहिँ त्यो कक्षा कोठामा कसरी पढाइ भयो, कसरी पढे भन्ने कुरा नै हो कि विषयको रूपमा नेपालीमै मात्रै भन्ने होइन। कुनै विषय नेपालीमै दिन सक्ने खालको त नेपालीमा बुझ्ला, तर इङ्ग्लिसमा पनि उसले पढ्न सिक्न करिकुलम गइसकेपछि त सिक्न पाइन भन्न त, जस्तो मेरो करिकुलमले दिएको भन्दा फरक ठाउँबाट होइन, त्यहाँबाट बाहिरबाट प्रश्न आयो भन्यो भने नबुझिन भन्न पाउँछ, तर त्यही विषयमा आइसकेपछि त पठन पाठन त गराएको थियो होला, पढेको थियो होला, र पढ्ने विद्यार्थीले बुझिन भन्न पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
पढ्नु पर्यो,
पढ्नु पर्यो, हजुर, पढ्नु पर्यो, पढाउनु पर्यो।
हामी अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब समग्र हजुरले एउटा प्रमुखको जिम्मेवारीका रूपमा काम गरिरहनु भएको छ, तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ महिलालाई काम गर्न कतिको सहज हुने रहेछ? एउटा गृहिणी भएर आफ्नो परिवारसँगै एउटा प्रमुखको नेतृत्व गर्नलाई चाहिँ कतिको सहज हुने रहेछ?
समस्या पनि छ, चुनौती पनि छ महिलालाई। महिलाले चाहिँ के चाहिँ ठान्न हुँदैन भने महिला भएको नाताले मैले सकिनँ भन्यो भने चाहिँ चुनौती सामना झन् गर्न सक्ने रहेन रहेछौँ क्या हामीले। तपाईँले भन्यो नि प्रमुख हुन होइन, जतिखेर पनि म अपडेट भइराख्नुपर्छ। मसँग समकक्षी पुरुष साथीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग पनि सँगसँगै बढ्नु पर्यो, प्रतिस्पर्धात्मक रूपमा पनि अगाडि बढ्न सक्नु पर्यो होइन, समन्वय नि चाहियो र परिवारको समाजको सहयोग नभइकन त महिलाले अगाडि बढ्न सक्दैन एक्लैले मात्रै त।
कोअर्डिनेसन गर्नु पर्यो,
यो समाज महिला मात्रै होइन, पुरुषलाई पनि त्यही हो, सबैको सहयोग नै चाहिन्छ, समभावमै अगाडि बढ्नुपर्छ। महिला पुरुषहरू अगाडि नबढिकन हुँदैन नै। तर चुनौती छ, सामाजिक पारिवारिक जिम्मेवारी केही न केही हामीले मानिरहँदा सहयोग गर्दा गर्दै पनि महिला भएकै कारणले बेहोर्नु पर्ने केही त छन् नि त। हामी महिलाकै जैविक होला, शारीरिक होला, मानसिक रूपमा खेप्नुपर्ने कुराहरू छन् होइन। अब परिवार समाजसँग चुनौती चाहिँ छ, तर डगमगाउनु हुँदैन, अगाडि बढिरहनुपर्छ। परिवार घर परिवारले पनि साथ दिनुपर्छ। हिजोको सन्दर्भभन्दा आज चाहिँ अगाडि बढ्दै महिलाहरू अगाडि बढिरहेको सन्दर्भ चाहिँ छ, त्यसमा खुसी पनि लाग्छ।
आफू चाहिँ निडरका साथ अगाडि बढ्नु
त्यो त एकदमै, किनभने हतोत्साही ग्रन्थीहरू अब हाम्रो यो मनोविज्ञान कर्मीहरूले पनि भन्नुहुन्छ नि, महिलाहरूमा चाहिँ अलि बढी छ, क्षमता चाहिँ छ है, सहन सक्ने क्षमता छ होइन, अलिकति ग्रहण गर्न सक्ने क्षमता छ, अवसर नपाएर पुरुषहरूको ग्रन्थीभन्दा पनि भनेर विज्ञानले नै स्वीकारेको छ भनेपछि त्यसलाई आवेशमा आएर होइन, हडबडाएर होइन, कुनै समस्या आयो भने पनि के हो, साँच्चीकै खुला हृदयले शान्त भएर सोचेर अनि त्यसपछि चाहिँ निर्णय लिनुपर्छ होइन, प्रतिस्पर्धामा उत्रिनुपर्छ, पछाडि चाहिँ हट्नु हुँदैन।
ओके। अब हजुर राष्ट्रिय परीक्षा बोर्डको प्रमुखको हिसाबले कार्यक्रमको अन्तिममा विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
विद्यार्थीहरूलाई अब अहिलेकै माहौलमा भन्नुपर्दाखेरि अहिले देशमा जुन यो विह्वल भएको छौँ हामी होइन, म चाहिँ वास्तवमा बोल्न सक्ने अवस्थामा पनि छैन। मैले सुमसुमाइराखेका बालबालिकाहरू होइन, हृदय विदारक किसिमले हिंसा पनि भयो, धरोहरहरू जले। यो स्थितिमा पनि हामीले भर्खरै अस्ति कक्षा 12को नतिजा प्रकाशन गऱ्यौँ, ग्रेड वृद्धि परीक्षा आउँदैछ, त्यसमा तयारी हुनको लागि र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई परीक्षाबाट डराउने होइन, तपाईँहरू सिक्न जहिल्यै जागरुक हुनुहोस्, जिज्ञासु हुनुहोस्, अभ्यासरत रहनुहोस्, पढिरहनुहोस्, परीक्षाबाट डराउनु पर्दैन। परीक्षा आयो, मैले चाहिँ अब कति ग्रेड ल्याउने, म पास हुने कि फेल हुने होइन कि उच्च ग्रेड प्राप्त गर्छु भन्ने होइन, पढिराख्यो भने सधैँ जीवनमा सफलता नै सफलता हुन्छ। जीवन नै परीक्षा हो भन्ने हिसाबले दिनुभयो भने तपाईँहरू सफल हुनुहुन्छ। अहिले पनि नडगमगाइकन हिम्मतका साथ, उत्साह साथ पढाइमा लाग्नुहोस् भन्ने अनुरोध गर्छु।
हस्, आगामी दिनको लागि पनि यहाँलाई शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
हस्, मलाई पनि अब ठाउँ दिनुभयो, हजुरहरूलाई पनि विशेष धन्यवाद।
हस्, नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय परीक्षा बोर्ड बागमती प्रदेशकी प्रमुख जयन्ती सत्याल। समग्र हामीले राष्ट्रिय परीक्षा बोर्डले गर्दै आएका कार्यका विषयमा र नेपालको शिक्षा प्रणालीका विषयमा कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by
Prabhu Bank, a reason for your success.